एसओएस बालग्राम अनि नेपाल टेलिभिजन इटहरीको कार्यालय। इटहरीका अन्य वडाभन्दा यो वडालाई फरक देखाउने विशेषता हुने, तर वर्षौंदेखि यहाँ बस्दै आएका थारू समुदायको परम्परागत संस्कृति, उनीहरूले पूजा गर्ने ग्रामथानहरू, कृषि कर्ममा सक्रिय स्थानीय बासिन्दाको लगाव र इमान्दारिता अनि यहाँका पोखरी, खोला नालाहरू यो ठाउँको परम्परागत विशेषता हुन्। यो हो इटहरीको वडा नम्बर 7। यो वडा महेन्द्र राजमार्गको दक्षिणमा पर्ने बसोबास र विकासको असाध्य सम्भावना बोकेको वडा हो। भौगोलिक सुगमता र पूर्वाधार, कृषिका लागि पर्याप्त जमिन, बसोबासका लागि समेत उपयुक्त सुविधाले गर्दा वडा धेरै मानिसहरूको बसोबास, व्यापार अनि कृषिको केन्द्र बन्न थालेको छ। वडा कार्यालयले यो ठाउँको विकासको लागि आवश्यक योजना बनाउनुका साथै यहाँका सर्वसाधारण किसान तथा मजदुरको समस्या समाधानमा समेत सहयोग गर्ने गरेको छ।
विकास त पुल बनाइदियो, बाटोघाटो यताउति सबै गरिदियो। अब गाउँठाउँमा यहाँदेखि हेरचेप गरिरहेको छ। बाढी पीडितमा रासन पानी त्यो पनि दिलाइदियो सबैलाई।
उत्तरमा महेन्द्र राजमार्ग र वडा नम्बर 5, दक्षिणमा वडा नम्बर 14, पूर्वमा वडा नम्बर 8 र पश्चिममा वडा नम्बर 16 ले घेरिएको यो वडामा पहाडे बाहुन, छेत्री र तराईका आदिवासी जनजातिको बाहुल्यता छ। 3.48 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वडामा 5000 मानिसहरू बसोबास गर्छन्। जनप्रतिनिधि आएको 5 वर्षमा वडावासीले सडक, ढल निकास, पुल कल्भर्ट आदि पूर्वाधारमा पर्याप्त विकास देख्न पाएका छन्। तर कतिपय परिवारले आफूले पुस्तौं बसेको जमिनको लाल पूर्जा पाउन भने अझै बाँकी छ।
पहिलो त या एकदम हिलो थियो, एकदम हिलो थियो। आब त विकास भयो न, आब त यी पिच भयो त अब असल भेतै नि त बाटो। आगा त फुसके घर थियो, आब त सबैको पक्का घर भयो। आब असलसँ चलै छै, बनै छै, असलसँ खाइ छै, असलसँ काम करै छै। आब बेगारी त नहि छै कोइ। हमरा एके अलाङ्गी पास करि देतै भए जेतै। ई सबै अलाङ्गी छै ने, तब कहै छियै पास करि दे। एमाले सबके आबै छै, काङ्ग्रेस सब आबै छै, माओवादी सब आबै छै, सब कोइ आबै छै।
निर्वाचित जनप्रतिनिधिहरूको कार्यकुशलता, सुझबुझ अनि वडावासीहरूको सकारात्मक सहयोगले यो वडा विकासको गतिमा अघि बढेको छ। कालोपत्रे सडकले वडावासीलाई सहरमा बसेको अनुभूति दिलाएको छ। आम वडावासीहरूको चाहना अनुसार सडक, पुल, कल्भर्ट र नालाहरू बनाइएको छ। कोरोना महामारी र सरकारको पर्याप्त आर्थिक सहयोग नहुँदा वडावासीको विकासप्रतिको सबै चाहना पूरा हुन सकेन। तर पनि जनप्रतिनिधिले थोरै स्रोत साधनबाट वडा विकासको लागि सक्दो योगदान दिएका छन्।
सरस्वती हेर्दाखेरि विगत 5 वर्षमा हाम्रो यहाँको वार्ड अध्यक्षज्यू र वार्ड कमिटीले जुन विकासको मुद्दाहरूलाई सहयोग गरेको छ त्यो एकदमै सराहनीय छ है। सम्पूर्ण वार्डको कामहरू चाहिँ अहिले सरस्वती हेर्दा जसले पनि बाटाघाटा, स्वास्थ्य, शिक्षा हैन, खानेपानीका कुराहरूलाई पनि बेजोडका साथ गरेर सम्पन्न पनि गरेको देखिएको छ।
जनताकै सहभागितामा बन्ने बजेटले वडाको विकासलाई थप व्यवस्थित बनाएको छ।
पूर्वाधार विकासमा पहिलो हामीले बाटोमा बढी ध्यान दिएका छौँ। बाटो हिँड्नु नभएर बाटा भाँसिएर गाडी भाँसिएर टडक ट्र्याक्टर लाएर तान्नुपर्ने स्थिति थियो। अहिले त्यो बाटामा कालोपत्रे भइसकेको छ। उपभोक्ताले नगरपालिकाको नियमअनुसारको लगानी लगाएर 60-40को हिसाबले धेरै विकास भएका छन्। 7 नम्बर वडामा लामा टाढा जाने लामा बाटाहरू कालोपत्रे भइसकेको अवस्था छ। अब भनेका भित्री बाटाहरू पिच हुन, टाइल लाउने बाँकी केही छन्। अरू हाम्रो धेरै नै सुधार भएको छ।
धार्मिक तथा सांस्कृतिक रूपमा पनि यो वडा समृद्ध छ। यहाँ थारू समुदायको बाहुल्यता छ। प्रकृति पूजक थारू समुदायले पूजा गर्ने मलङ बाबा ग्रामथान, शिव पार्वती मन्दिर, राम जानकी मन्दिर, जितमाहन मन्दिर लगायत वडामा झन्डै एक दर्जन जति ग्रामथान तथा मन्दिरहरू छन्। स्थानीय सरकारले यी लगायत अन्य धर्मका धार्मिक स्थलहरूको विकासमा समेत ध्यान दिएको छ। यहाँ धेरैजसो मानिस ज्याला मजदुरी र वैदेशिक रोजगारीमा संलग्न छन् भने त्यसपछि कृषिमा संलग्न मानिसहरूको संख्या धेरै छ। यहाँका कृषि अनि मजदुरीमा संलग्न मानिसहरूलाई सिप तथा प्रविधि र सल्लाह दिएर वडा कार्यालयले सहयोग गरिरहेको छ। साथै कृषिमा यान्त्रिकरण, मल बिउ र तालिम दिइरहेको छ।
जुनसुकै देशमा पनि कृषि क्षेत्र अगाडि नबढिकन कुनै पनि क्षेत्र अगाडि बढ्न सक्दैन। नेपालमा पनि कृषि क्षेत्रलाई सरकारले त थुप्रै लगानी गरेको छ, तर खास कृषकसम्म चाहिँ पुग्न सकेको छैन। यो कृषकका समस्याहरू अब यो पशुपालनमा एउटा ब्रिडको समस्या छ, जस्तै उन्नत नस्लहरू सुधार भयो, सरकारले चाहिँ कृषकसम्म पुर्याउन सक्यो भने कृषि क्षेत्रले पनि राम्रै प्रगति गर्न सक्छ। सरकारले त थुप्रै कुरा गरेको छ, बजेट त थुप्रै छुट्याएको छ, तर यो बजेट चाहिँ कनिका छरे जस्तो भयो क्या। जस्तै अब यन्त्र उपकरणमा अनुदान दियो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। जस्तै सरकारले चाहिँ अनुदान चाहिँ दिने, कागजी कृषकहरूले मात्रै अनुदानहरू लिइरहेका छन्, हामी जस्तो कृषकहरूले चाहिँ खासै पाउन सकेको छैन। वार्डहरूले पनि त्यत्रो धेरै दिएको छैन, बिउहरूमा दिन्छ, घाँसको बिउ दिन्छ, अब यस्तो त सिजनेबल दिने हो वार्डहरूले।
यता शिक्षा तथा बालबालिकाको क्षेत्रमा पनि प्रशस्तै कामहरू भएका छन्। यहाँ लक्ष्मी निम्न माध्यमिक विद्यालयको रूपमा एउटा मात्र सामुदायिक विद्यालय छ। ओडामा एउटा निजी विद्यालय छ भने एसओएस बालग्राम समेत छ। अन्तर्राष्ट्रिय सहयोगमा सञ्चालनमा आएको एसओएसलाई विदेशी सहयोग बन्द हुने हुँदा अब चाँडै आत्मनिर्भर हुनुपर्ने दबाब छ। यहाँ केही बाल विकासहरू छन्। ओडामा बालबालिकाहरूको विकासको लागि विभिन्न कार्यक्रमहरू गर्ने गरिएको छ। बाल श्रम शोषण, बाल हिंसाका साथै विद्यालय छाड्ने प्रवृत्ति न्यूनीकरणको लागि अभियानहरू सञ्चालन गरिएका छन्। यस्तै बाल समूह बनाएर बाल समूहको सशक्तिकरणमा समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ। ओडामा रहेका मुसहर समुदायमा भने बालबालिकाहरूको अवस्था त्यति राम्रो छैन। उनीहरू शिक्षा र अन्य आधारभूत आवश्यकताका विषयहरूबाट वञ्चित छन्।
शिक्षालाई गुणस्तरीय शिक्षा बनाउनुपर्छ भनेर हामीले बारम्बार होइन मिटिङ मार्फत गरेर हामीले अस्ति यसलाई होइन विभिन्न विषयमा बालबालिकाहरूलाई अब अपाङ्ग बालबालिका होइन अब अशिक्षित बालहरूलाई त्यस्तोहरूलाई होइन हामीले अब कापी कलमहरू वितरण गर्ने होइन उहाँहरूलाई प्रोत्साहन होइन सहानुभूतिको लागि हामीले अब बारम्बार बिचबिचमा हामीले पोसाक वितरणहरू त्यस्तो कार्यक्रमहरू ल्याएको छौँ। अहिलेको अवस्थामा र पहिलेको अवस्थामा धेरै सुधार आएको अवस्था छ। हाम्रो अब विद्यालयमा होइन अब लक्ष्मी निमाविमा पाठशालाहरू त्यहाँ कार्यक्रम ल्याबहरू स्थापना भएको छ र कम्प्युटरहरू जडान भएर त्यो मार्फत होइन हाम्रा नानीहरूलाई अब पढाउने कार्यहरू भइरहेको छ। त्यो भित्र गएर हामीले हेर्दाखेरि एउटा होइन सार्वजनिक विद्यालय हुनुभन्दा पनि निजी विद्यालय जस्तो होइन एकदम राम्रो भित्र गएर त्यस्तो होइन अहिले सेवा सुविधाहरू प्रदान भइरहेको अवस्था छ।
ओडावासीलाई सहज स्वास्थ्य सेवा पहुँचका लागि स्वास्थ्य कार्यालय भवनको निर्माण लगभग सकिएको छ। बेला बेलामा स्वास्थ्य शिविरहरूको आयोजना गरिन्छ। सरसफाइमा ध्यान दिनुका साथै डस्टबिन वितरण अनि वृक्षारोपण कार्यक्रमहरू समेत गर्ने गरिएको छ। ओडाले महिला, बालबालिका तथा युवाहरूलाई क्षमतावान बनाउन, सिप सिकाउन र हिंसा विरुद्ध बोल्न सक्ने बनाउन विभिन्न कार्यक्रमहरू गरेको छ। ओडामा उत्पन्न विवादहरूलाई ओडामै मिलाउन मेलमिलाप समितिले प्रभावकारी काम गरेको छ।
अब पहिले त सानोतिनो झगडा हुँदा पनि थानै जाने, उतै जिल्लै जाने। अहिले त अब कस्तो कस्तो हामीले चाहिँ के भने एउटा कुटपिट भनेको यस्तो हात हतियार चलाउने जस्तो ठुलो ठुलो मुद्दाहरू चाहिँ हामी हेर्दिनँ सर। अनि एउटा चाहिँ कुन मुद्दा चाहिँ हेर्छु भने जस्तो झगडा सानोतिनो गाली गलोज अनि त्यस्तो जग्गाहरूको बारेमा पनि सधियारीको झगडा पनि हुन्छ, त्यस्तो मात्रै यहाँ हेऱ्यौँ। गाह्रो त गाह्रो हुन्छ यो काम। अब उता बोल्यो भने ऊपट्टि लाग्यो भन्छन्, यता बोल्यो भने योपट्टि लाग्यो भन्छन्। अनि अबजस क्या वडामा महिलाहरूको के के भयो भने महिला जनचेतनामूलक कार्यक्रम पनि आयो, त्यो पनि नै गऱ्यौँ। अरू यस्तो फुटबल केटाकेटीको कता के के त्यस्तो त्यस्तो पनि आएर सबैजना मिलेर गऱ्यौँ हामीले।
ओडाको कुना कुनामा विद्युत पुगेको छ। खानेपानीको पाइपलाइन समेत विस्तार हुने क्रममा छ। ओडामा विकास योजनाहरूलाई प्राविधिक रूपमा समेत पूर्णता दिने काम भइरहेको छ। ओडालाई विकासको गतिमा अघि बढाउन र समस्याहरू समाधान गर्नको लागि यहाँका मेहनती र इमान्दार कर्मचारीहरू समेत लागि परेका छन्।
सेवाग्राहीहरूलाई छिटो छरितो सेवा दिने गरी प्रणाली विकास गरेका छन्।
जम्मा 7 जनाको दरबन्दी छ। त्यसमा प्रशासनिक वडा सचिव एकजना खरदार हुनुहुन्छ र कम्प्युटर अपरेटर अनि एकजना अमिन हुनुहुन्छ र ओभरसियर एकजना हुनुहुन्छ। प्रशासनिक हिसाबमा चुस्त दुरुस्त हिसाबले सेवा प्रवाह गरेको छ भन्ने मलाई लागेको छ। जनप्रतिनिधिसँग पनि हाम्रो एकदम सहकारीबाट नै सेवा प्रवाह भएको छ। अहिले हामीसँग जति हाम्रो जनप्रतिनिधि हुन्छ त्यसमा पार्टी हिसाबले फरक फरक धारबाट आउनु भए तापनि यहाँ एकदमै मिलेर काम भएको मैले महसुस गरेको छु। समग्रमा एकमुष्ट जनताको सेवा प्रवाह गर्नुभएको छ उहाँले र सबैलाई मिलाएर लगेको छ। र विकासको हिसाबले पनि हाम्रा धेरै योजनाहरू, हाम्रो नम संसार धेरै योजना विकासमा बाटा ग्राभेल भएका छन्, ड्रेन निर्माण भएका छन्, बाटा पिच भएका छन्, पुलको विकास भएको छ। त्यसै गरी स्वास्थ्यको हिसाबले हाम्रो स्वास्थ्य भवन चाहिँ बनेको छ र चाहिँ के हामीले बजेट विनियोजन गर्ने सवालमा पनि कृषिमा, स्वास्थ्यमा, शिक्षामा सबै विषयलाई समेटेर अनि युवाहरूको चाहिँ खेलकुदमा, महिलाका कार्यक्रम, बालबालिका कार्यक्रम सबैलाई समेटेर नै हामीले विकास निर्माण गरेका छौँ।
स्थानीय सडक निर्माणदेखि यहाँको अन्य भौतिक पूर्वाधार निर्माण कार्यमा साझेदारी तथा सहयोग गरेका छन्। ओडाको समग्र विकासको लागि अझै धेरै सहयोगको आवश्यकता छ। खास गरी ओडालाई कृषि र बसोबासको ओडा बनाउन सकिने प्रशस्तै सम्भावनाहरूको कारण स्थानीय, प्रदेश र सङ्घीय सरकारले पनि ध्यान दिनुपर्ने आवश्यकता छ।
हामी निर्वाचित भएर आइसकेपछि हामीलाई ठुलो वज्रपात पर्यो। बाढीको कारणले गर्दाखेरि जनधनको ठुलो नोक्सानी भयो। फेरि 2 वर्ष कोभिडको कारणले गर्दाखेरि हामीले जति पनि कामहरू गर्नु पर्थ्यो त्यो हामीले गर्न पाएनौँ। चाहे बाढीको बेलामा होस्, चाहे कोभिडको बेलामा होस्, हामीले रात दिन नभनिकन सहयोग उपलब्ध गरायौँ। वडामा विकास निर्माणका कामहरू ओझेलमा परेको स्थितिमा नगरले हेर्ने जुन दृष्टिकोण पनि फरक रहेकोले गर्दाखेरि भौतिक पूर्वाधारदेखि लिएर कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइदेखि लिएर सम्पूर्ण कार्यहरू हाम्रो पालामा धेरै नै राम्रो भएको मैले महसुस गरेको छु। जनप्रतिनिधिहरू आइकन यस वडाबाट पाउने सेवा सुविधाहरू उहाँहरूले पाइरहेको अवस्था छ। हामी आउँदाखेरि जीर्ण अवस्थामा रहेको मूल सडकहरूलाई बहुवर्षीय योजना मार्फत सम्पन्न गरेका छौँ। भित्री सडकहरू पनि हामीले ड्रेन निर्माणहरू जस्ता कार्यहरू, कालोपत्रे र ब्लक बिछ्याउने कामहरू हामीले सुरुवात गरिसकेका छौँ। यहाँनिर खानेपानीको पनि पाइपलाइनहरू विस्तार भइरहेको अवस्था छ। विद्युत पोलहरू पुर्याएको अवस्था छ। यहाँका कृषकहरूलाई दिनुपर्ने सेवा सुविधाहरू चाहिँ हामीले जति सोचेका थियौँ पुरा गर्न सकेका छैनौँ। नगरबाट उहाँहरूले पाउनुपर्ने सुविधाहरू पनि पाइरहेको अवस्था छैन। अनुदान सहयोगहरू दियो भने यहाँका कृषकहरू उत्साहित हुनेछन्। 7 नम्बरमा रहेका सामुदायिक विद्यालयलाई पनि हामीले सहयोगहरू पुर्याउँदै आएका छौँ। पहिलेभन्दा अहिलेको स्थितिमा शिक्षामा धेरै नै गुणस्तर दिइरहेका छौँ। हाम्रो वडामा अहिलेसम्म माध्यमिक विद्यालय बनाउन सकेका छैनौँ। यहाँनिर दुईवटा बाल केन्द्रहरू पनि छन्, एउटा पूर्वी मुसहरी र एउटा पश्चिम मुसहरीमा रहेको बाल केन्द्रमा पनि हामीले सहयोग पुर्याउँदै आएका छौँ। त्यहाँ रहेका अति विपन्न बालबालिकाहरूलाई वार्षिक बजेट छुट्याएर क्षमता विकास कार्यक्रम तालिमहरू हामीले दिने गरेका छौँ। ज्येष्ठ नागरिकहरूको लागि निःशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ। धार्मिक स्थलहरू भ्रमण गराउँदै आएका छौँ। हाम्रो 5 वर्ष कार्यकालमा जति पनि सेवा सुविधाहरू दिनुपर्ने हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ। युवाहरूका लागि पनि ड्राइभिङ तालिमहरू वार्षिक रूपमा हामीले गराउँदै आएका छौँ। प्रदेश र सङ्घबाट कुनै पनि बजेट नपरेको हुनाले जति पनि कामहरू गरेका छौँ नगरकै बजेटबाट काम गरेका छौँ र हामीले आगामी दिनमा प्रदेश र सङ्घले बजेट विनियोजन गरेर 7 नम्बर वडाको विकासको निम्ति सहयोग पुर्याओस् भन्न म चाहन्छु। कर्मचारी साथीहरूले, सम्पूर्ण वडावासीहरूले पनि हामीलाई साथ सहयोग दिनुभएको छ। त्यसको निम्ति म सम्पूर्ण वडावासीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
जसरी जनप्रतिनिधि आएको केही वर्षमै ओडाले काँचुली फेर्यो, त्यही गतिमा अझै धेरै विकास हुनुका लागि यो ठाउँलाई इटहरी उपमहानगरपालिका तथा प्रदेश र सङ्घीय सरकारको विशेष सहयोग आवश्यक छ।
एसओएस बालग्रामको उचित व्यवस्थापनदेखि सर्वसाधारण जनताका आय आर्जन र सिप विकासका कार्यहरूमा सहयोग गर्न सके ओडाले चाँडै फड्को मार्नेमा विश्वस्त हुन सकिन्छ।